नमस्कार साथीहरू, तपाईहरुलाई पूर्ण मेरो यो युट्युब च्यानलको दिउँसोको अपडेटका साथ प्रस्तुत भइसकेको छु। आज 132औं दिनको दिउँसो 2 बजेको अपडेटका साथ तपाईहरु माझ फेरि आइसकेको छु। आज तपाईहरुलाई मैले यो फाउन्डेसनको कामहरू के भयो, केबलको काम के भयो, भित्री ढलानको काम के हुँदैछ र जेनेरेटर राख्ने पावर हाउसको निर्माण कार्य कहाँसम्म पुग्यो त्यो विविध जानकारीका साथ यो भिडियोमा स्वागत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। के कस्तो काम र के कस्तो अवस्थामा यो टियु मैदान छ आज 132औं दिनको अवसरमा आइपुग्दासम्म भन्ने जानकारीका साथ यो भिडियो तपाईहरुमाझ प्रस्तुत गरिसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो जुन पाइप छ, यो पाइप चाहिँ P500 वाला 140 mm को पाइप चाहिँ यो भित्र चाहिँ केबलहरू जुन हाइमास्टको लागि, जुन फ्लड लाइटको लागि यसलाई चाहिँ यो केबललाई राख्ने यो पाइप हो। यो पाइपलाई अन्डरग्राउन्ड गरेर चाहिँ केबलको कामहरू भइरहेको थियो भने आज केही केबलहरूको काम चाहिँ रोकिएको हुनाले यो पाइपलाई चाहिँ सोलिङ गरेर जोडेर राखिएको छैन भने दुई चार पिस पाइपहरू चाहिँ यसरी जोडेको अवस्थामा राखिएको छ। यसलाई चाहिँ अब बिस्तारै उताबाट जुन यो केबल आइसकेको छ त्यो केबललाई चाहिँ जोड्नको लागि अन्डरग्राउन्ड थ्रुबाट यो पाइपलाई चाहिँ बिछाइने काम हुनेछ भने यो केबललाई चाहिँ तपाईहरुको सिधै माथि यो हरेक हाइमास्ट पोलको जुन हरेक फ्लड लाइटको साइडबाट यसरी ल्याएर चाहिँ पावर हाउसमा राखिने काम हुन्छ। यो पावर हाउसको निर्माण कार्य चाहिँ कहाँसम्म पुगेको छ, के कस्तो भइरहेको छ अहिले यो असारको मौसममा भनी त्यो पनि तपाईहरु माझ मैले यसरी देखाउन गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ अहिले पावर हाउसको निर्माण कार्य कहाँसम्म पुगेको छ र कहिलेसम्म चाहिँ पावर हाउस चाहिँ निर्माण कार्य सम्पन्न हुन्छ भनी तपाईहरुलाई मैले बताउन चाहे। अहिले देख्न सक्नुहुन्छ यो जुन पावर हाउसको काम छ, यो पावर हाउसको काम केही दिनदेखि अलिकति वृद्धिको अवस्थामा छ, वृद्धिको चरणमा छ। यहाँनिर तपाईको फ्लोर सोलिङ भइसकेको छ भने अब यो फ्लोर सोलिङमाथि ढलानको काम, यो जुन ढलानको काम गरिनेछ र त्यसमाथि चाहिँ बिस्तारै यो छतको कामहरू र वालको कामहरू चाहिँ बिस्तारै सुरु हुने अवस्थामा रहेको छ। अहिले पानी निकै नै ज्यादा छ र यो अलिकति खाल्डोमा भएको हुनाले, यो पावर हाउस खाल्डोमा भएको हुनाले चाहिँ अलिकति काम गर्नलाई चाहिँ गाह्रो अवस्था सृजना भएको छ भने पावर हाउसको निर्माण चाहिँ दुई चार दिनदेखि अलिकति राम्रो अवस्थामा देखिएको छ। तपाईँहरू माझ मैले पावर हाउस पनि देखाउँछ, यसको अपडेट तपाईँहरू माझ भनिसकेको छु भने अब म तपाईँहरूलाई यो हाइमास्ट पोलको के कस्तो अवस्थामा सृजना भएको छ र आज हुने भनेको यो जुन ढलान छ त्यो बारेमा चाहिँ के कस्तो अपडेट भइरहेको छ त्यो पनि तपाईँहरूमाझ म देखाउन चाहेँ। यो जुन दृश्य देख्नुभएको छ यो चाहिँ तपाईँको जुन टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको पुरानो गेट हो। यहाँ देख्न सक्नुहुन्छ बलिङ र ब्याटिङको अवस्थामा चाहिँ यस्तो फ्रेम डिजाइन गरेर गेट क्लोज गरिसकेको छ। यहाँनिर कामहरूको तीव्रताले गर्दाखेरि गेटमा आवत जावत चाहिँ निकै नै कम छ। तपाईँहरूमा देखाउन चाहे आज ढलानको लागि चाहिँ यसरी सबै साथीहरूलाई मैले आज देखाउन चाहे यो ढलानको लागि यसरी डन्डी फिटिङको कार्य चाहिँ भइसकेको छ भने आज पानी पर्ने अवस्थामा चाहिँ मौसम रहिसकेको छ। केही पानीको छिट्टाहरू पर्न सुरु गरिसकेको छ भने आज पानी नपरेको खण्डमा बेलुकादेखि ढलान हुने चाहिँ निश्चित नै देखिएको छ। तर अहिले मौसमले साथ दिएला जस्तो चाहिँ लागिरहेको छैन र बेलुका पानी पर्ने अवस्था भयो भने यो ढलानको काम आज पनि हुँदैन। तपाईँ देख्न सक्नुहुन्छ यसरी यो ढलानको लागि चाहिँ जुन यो फ्रेमलाई चाहिँ कस्ने कामहरू भइसकेको छ। यो फ्रेमहरू चाहिँ नलडोस् नढल्कोस् भनेर यसरी फ्रेमलाई चाहिँ कस्ने काम भइसकेको छ भने यतापट्टि चाहिँ स्टेडियम आकारको चाहिँ अलिकति बाक्लिँदै गइसकेको छ। यो जुन स्टेडियम आकारको डन्डी बान्ने काम बाक्लिरहेको छ भने आज चाहिँ केही कुर्सीहरूको काममा चाहिँ काम खुम्चिएको दृश्य पनि देख्न सकिन्छ। तपाईँहरू माझ यो भिडियो मैले प्रस्तुत गरेको छु। 132औं दिनमा आइसक्दाखेरि के कस्तो कामहरू भइरहेको छ त्यसको विवरणको साथ म तपाईँहरू माझ प्रस्तुत भइसकेको छु। अब यसमा यो जुन प्याराफिट डीमा जुन सोलिङको काम र जुन यो पिसिसी ढलानको काम अस्ति भएको थियो त्यो काम सम्पन्न भए पश्चात यो यसरी डन्डीहरू ल्याएर राखिसकेको छ। यसमा आज अथवा चाहिँ भोलिदेखि यो डन्डी बाँध्ने कामहरू चाहिँ बिस्तारै सुरुवात हुनेछ।
तपाईँले देख्न सक्नुहुन्छ अहिले मौसमले गर्दाखेरि चाहिँ काममा केही कठिनाइहरू अवश्य नै देखिएको छ भने कठिनाइलाई पनि राम्ररी चिर्दै यहाँ कामदारहरूले काम गरिरहनु भएको छ। जुन बिहान देखाएको थिएँ यो सोइलिङको दुईटा बक्स मात्र भरिएको थियो भने अहिले दिउँसोसम्म आइसक्दाखेरि निकै नै धेरै बक्सहरू चाहिँ भरेको अवस्थामा छ। तपाईँहरू माझ मैले यो भिडियो जानकारीको लागि प्रस्तुत गरेको छु भने यहाँ सोइल फिलिङको काम पनि आज पानी परेन भने कम्प्लिटली नै सोइल फिलिङको कामहरू हुने देखिएको छ। यो जुन कम्पार्टमेन्ट जुन यो प्याराफिट सी छ त्यसमा चाहिँ सबै सोइल फिलिङको काम हुनेछ भने यताबाट तपाईँले प्याराफिट बीमा देखाउनु गयो। प्याराफिट बीमा चाहिँ आज यो समयसम्म आइसक्दा पनि अहिले बिम ढलानको काम चाहिँ तीव्रताको साथ चलिरहेको छ। यो बिम ढलान चाहिँ आज सकिने अवस्थामा देखिन्छ। यदि पानीले साथ दियो भने तपाईँको बिम ढलान चाहिँ अहिले तुरुन्तै 2 घन्टा जतिमा चाहिँ सकिने आङ्कलन हामीले लगाइरहेका छौँ। त्यो अपडेट तपाईँहरूमा आज फेरि बेलुकाको भिडियोमा चाहिँ पूर्ण देखाउने नै छौँ।
जुन यो सोलिङ ढलान भएको भाग थियो यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ डन्डीहरू भइसकेको छ भने यतातिर यो डन्डी ढलान देख्न सकेको उतातिर डन्डी छ।
दृश्य तपाईँहरूलाई अहिले पानी परेको अवस्थामा दिउँसोको दृश्य चाहिँ ल्याइसकेको छु। पानी पर्न सुरु भइसकेको छ भने अब पानी अलिकति ठुलो बढ्दै गएमा चाहिँ केही छिनमा यो कामहरू सम्पूर्ण कामहरू चाहिँ रोकिने देखिएको छ। अहिले चाहिँ त्यति ठुलो पानी परिसकेको छैन, तसर्थ कामदारहरू कामको लागि चाहिँ तयार र तत्पर अवस्थामा कामहरू गरिरहनु भएको छ। अब यही दरले पानी आउने हो र एकछिन पानीको बहाव बढिदियो भने चाहिँ यो काम आजको लागि पनि स्थगित नै हुनेछ। आज तपाईँहरूलाई मैले देखाउन चाहेँ यो जुन दृश्य छ, आज हिजो बेलुकादेखि नै ढलान हुनुपर्ने यो ठाउँमा चाहिँ ढलानको काम चाहिँ केही कठिनाइ, केही पानीले गर्दाखेरि निकै नै ढिला सुस्ती भइरहेको अवस्थामा देखिरहेको छ। कामहरूलाई चाहिँ जुन आधारमा सोचेको थियो कम्पनीले, जुन आधारमा हामीले सोचेका थियौँ यो आज हुन्छ यो भोलि सकिन्छ भन्ने त्यो अवस्थामा चाहिँ रहेन। कामहरू अलिकति सुस्तिएको अवस्थामा देखिन्छ भने आज कामदारहरू पनि अलिकति सुस्तिएको अवस्थामा देखिन्छ। कामदारहरू निकै नै थोरै देखिरहेको छ। आज कुर्सीको कामहरू केही पनि भइरहेको छैन। आज चाहिँ प्राथमिकता यो ढलानको कामले दिएको हुनाले चाहिँ कुर्सीको काममा चाहिँ केही न्यून मान्छेहरू मात्र खटिनु भएको छ। गनेर दुई चारजना बाहेक अरू चाहिँ खटिनु भएको छैन भने आज यो बिम ढलानको लागि बिम ढलान सकाउनै पर्ने एउटा टार्गेट राखेर चलिरहनु भएकोले यो बिम ढलान चाहिँ आज जसरी पनि सकाउनु पर्ने हुन्छ। किनभने दिनौँ पानी अब यो बेलुका आउने पानी दिउँसोदेखि नै आउन सुरु गरिसकेको छ भने अब यो पानीको बहाव रोक्न, पानीको असर चाहिँ यो स्टेडियममा कामलाई असर नगरोस् भन्ने हिसाबले चल्नलाई चाहिँ जुन दिउँसो र बिहानको कामलाई प्राथमिकता दिएर चाहिँ अलिकति फास्ट ट्र्याकमा लानुपर्ने खालको एउटा चुनौती आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ निकै नै चुनौतीपूर्ण चाहिँ कामहरू भइरहेको छ। यहाँ अहिले जुन बिहानको भिडियोमा देख्नु बाटो निकै नै भाँसिएको थियो, डोजरले पनि गाह्रो भइरहेको छ। मिसिन चाहिँ आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ढलानको मिसिन चाहिँ यसरी त्यो मैदानभित्र प्रवेश गरिसकेको छ। यदि पानीले हामीलाई आज साथ दियो, कामदारलाई साथ दियो र पानी परेन भने चाहिँ आज ढलान हुने चाहिँ निश्चित नै देखिसकेको छ। किन भन्दाखेरि रेडी भएर बसेको स्ट्रक्चरमा ढलान गर्नलाई चाहिँ कुनै ठुलो कुरा रहेको छैन। तसर्थ हामीले सोचे बमोजिम काम चल्दो रहेनछ, हामीले सोचे बमोजिम मौसमले चाहिँ साथ दिने रहेनछ। त्यही अर्थमा चाहिँ अहिले केही ढिला हुने चाहिँ अनुमान र आकलन हामीले लगाउन सक्छौँ। आज पानी नपरोस् भनी हामी सबैको एकदम नै मनदेखि नै चाहना हो, तर अब हाम्रो चाहनाबाट चाहिँ काम हुने नहुने त्यो चाहिँ तपाईँहरू माझ मैले भन्न चाहेँ त्यो नहुँदो रहन्छ। अहिले यो अवस्थामा आइपुग्दा 132औँ दिनमा आइपुग्दा यो टियु क्रिकेट मैदानको अवस्था यस्तो रहेको छ। तपाईँहरूलाई मैले अहिले यो भिआइपी स्टेडियमको दृश्य, जुन भिआइपी जोनको दृश्य देखाउन चाहे, भिआइपी जोनमा चाहिँ कुर्सी केही अलिकति बाक्लो देखिएको छ भने खासै काम भिआइपी जोनमा पनि त्यो सोचे बमोजिम चाहिँ चलिरहेको छैन। हेर्न सक्नुहुन्छ भिआइपी जोनमा पनि न्यूनतम कामदारको उपस्थितिमा कामहरू भइरहेको छ।
यहाँ रातो र पहेँलो कुर्सीले चाहिँ छिरबिर आकारमा यसरी फिजाइएर राखेको छ भने अब पानी पर्नको लागि आकाश कालो मुस्लो भएर चाहिँ आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यताबाट पानी चाहिँ परिसकेको छ भने टियु क्रिकेट मैदान टाढाबाट हेर्दाखेरि निकै नै राम्रो देखेको छ भने कुर्सी फिटिङको काम सम्पन्न हुन अझ पनि धेरै नै समय चाहिँ लाग्ने देखिएको छ। तपाईँहरूमाझ यो विषय लिएर म प्रस्तुत भएको छु। बेलुका ढलान भयो भने तपाईँलाई म ढलानको लाइभ दृश्य देखाउने छु भने अहिले चाहिँ ढलान हुने खासै छाँटकाँट देखिएको छैन पानीले गर्दाखेरि। तपाईँलाई मैले अहिले कुर्सीको जोनतिर लगाउन चाहे। कुर्सीलाई यसरी राखिएको छ। यो जुन कुर्सीहरू सबै यसरी निर्माणाधीन अवस्थामा रहिरहेको छ भने कुर्सी यसरी चाङ्लाएर राखेको छ। यसलाई अब कार्य सकेपछि पूर्ण चाहिँ फिटिङको लागि राखिनेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी फिट गरेको कुर्सीहरूलाई पनि अहिले राख्ने समय चाहिँ नभएको हुँदाखेरि तपाईँहरूलाई यो जुन पहिलाको भिआइपी जोन थियो त्योबाट चाहिँ तपाईँहरूलाई मैले यो दृश्य देखाइरहेको छु के कस्तो अवस्थामा रहेको छ भने यो पुरै घरहरू एक कुर्सीको चाङमा भरिएको छ। अब यसको कार्य चाहिँ चाँडै नै सम्पादन र चाँडै नै सकिने चाहिँ देखिएको छ भने तपाईँहरूलाई मैले यहाँबाट भिआइपी स्टेडियम पूर्ण देखाएको छु। अहिले यस्तो अवस्थामा भिआइपी स्टेडियम छ भने निलो कुर्सीहरू चाहिँ फिटिङ नभएको अवस्थामा रहेकोले अहिले निलो कुर्सी चाहिँ यहाँभित्र पनि नदेखिएको तपाईँहरूमा जानकारी गराउन चाहे। यसरी भरिपूर्ण अवस्थामा चाहिँ अहिले पहेँलो कुर्सीहरू यसरी राखिएको। कुर्सी राख्न अझ धेरै नै कुर्सी बाँकी रहेछ। तपाईँहरू मैले कुर्सीको जुन वेयर हाउसबाट जुन कुर्सीको स्टोरेजबाट देखाएँ त्यो कुर्सीहरू राख्न धेरै नै समय लाग्ने रहेछ र यो कुर्सीहरू केही समयमा सम्पादन हुने र फिटिङ हुने कार्य पनि तपाईँहरूमाझ मैले जनाउन गइरहेको छु। अहिले कुर्सी चाँडै नै ल्याएर राखिने, अहिले यो ढलान सकेपछि कुर्सीले फेरि पूर्णता पाएर कुर्सीको कामहरू चाहिँ हुने देखिएको छ। तपाईँहरूमाझ मैले यो विषय प्रस्तुत गरिरहेको छु। आज 132औँ दिनको दिउँसोको अपडेटका साथ म यहाँ प्रस्तुत भइरहेको छु। पानी नपरेको खण्डमा बेलुका तपाईँहरूलाई म ढलानको लाइभ दृश्य र लाइभका साथ प्रस्तुत हुनेछु भने यदि पानी परेको खण्डमा चाहिँ त्यो असम्भव हुनेछ र पानी परेको बेला ढलानको काम नहुने हुँदा तपाईँहरूलाई मैले बेलुकाको भिडियोहरू चाहिँ यसरी देखाउन नसक्ने बताइदिँदै आइरहेको छु। कामको जुन बिहान र बेलुकाको काममा खासै डिफ्रेन्स चाहिँ आइरहेको छैन, तसर्थ काम भने भइरहेको छ। आज अब जुन यो भागमा छ यो भागमा चाहिँ तार बाँध्ने जुन डन्डी बाँध्ने काम चाहिँ सुरुवाती चरणमा देखिएको छ। त्यही अर्थमा चाहिँ सबै प्लाइ र फर्माहरू निकालेर राखिसकेको छ। अब यो काम पनि आजबाट सुरु भए पश्चात प्याराफिट एफको ढलान सकिन्छ अनि त्यसपछि प्याराफिट ईको ढलान सकिन्छ अनि गएर डीको सकिन्छ र यो सोइल फिलिङ भएको यसरी यो बाहिरीबाट बिस्तारै बिस्तारै सबै ढलान सकिएर चाहिँ आउने क्रम जारी छ। अब ढलान गर्नलाई चाहिँ अप्पर प्याराफिट मात्र बाँकी छ। सम्पूर्ण प्याराफिटहरू चाहिँ ढलानबाट कम्प्लिट भइसकेको छ र यो अप्पर प्याराफिट सकिसकेपछि त अब यसमा रङ रोगन र कुर्सी फिटिङ बाहेक अरू कुनै काम पनि रहने छैन। तसर्थ अहिले मौसमले साथ दिएको खण्डमा चाहिँ चाँडै नै काम हुन्छ भन्ने हामीलाई लागिरहेको छ। मौसमले साथ दियो भने यो कम्पनीले निकै नै चाँडो काम गर्ने देखिरहेको छ। तपाईँहरूलाई मैले अहिले देखाउन चाहेँ यो फ्लड लाइट 3-4 दिनदेखि जस्ताको त्यस्तै अवस्थामा बसिरहेको छ। यसको कामहरू भइरहेको छैन। प्रपर म्यानेजमेन्ट र टिम वर्क नभएको कारणले अहिले यसमा कामहरू भइरहेको छैन र यसको काम पनि चाँडै होस् भन्ने हामीलाई लागिरहेको छ। जुन फ्लड ल्याम्प छ त्यो युरोपबाट आउनुपर्ने, त्यसको पनि अहिले टुङ्गो छैन। कहाँ के कति कामहरू भइरह्यो त्यसको पनि ठेगान छैन। अब बिस्तारै चाहिँ दुई तिनवटा फ्लड लाइटको र फाउन्डेसन हाइमास्ट पोललाई चाहिँ फाउन्डेसनमा हाल्ने कामहरू चाँडो चाँडै भएको खण्डमा चाहिँ हामीले चाँडै नै बत्ती बालेको हेर्न पाउँछौँ भन्ने हाम्रो अनुमान हो। तपाईँहरूलाई के लाग्छ त्यसको प्रतिक्रिया दिनुहोला। जुन यहाँ देखिरहनु भएको छ यो फाउन्डेसन र यसको केबलको कामहरू सम्पूर्ण सकिसकेको छ भने तपाईँको यसमा अब जम्मा तिनवटा हाइमास्ट पोलको पिलरहरू आइसकेको छ। अरू पिलरहरू आउने क्रममा जारी नै छ। अब यो पिलरलाई चाहिँ यो हाइमास्ट पोलमा लगेर फिट गर्ने कार्य कहिलेदेखि हुन्छ तपाईँहरूलाई देखाउँछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तारको डेन्सिटी कत्रो छ। यसलाई यसरी अन्डरग्राउन्ड हालेको पनि दृश्य तपाईँले मैले पुरानो भिडियोहरूमा देखाइरहेको छु भने यो हाइमास्ट पोलको फाउन्डेसनमा हाल्ने कार्य कहिले हुन्छ त्यो चाहिँ हामीलाई यकिनका साथ थाहा नभएको हुँदाखेरि तपाईँहरूलाई अपडेटको दिनौँ अपडेटमा आइरहने हाम्रो यो च्यानल मार्फत चाहिँ तपाईँहरूमाझ आउँछु। आज बेलुका पानी नपरेको खण्डमा फेरि टियु मैदानबाट तपाईँहरूमाझ उपस्थितै हुनेछु। आजलाई यति भन्दै यो भिडियो यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।